सर नमस्कार।
नमस्ते।
सर, हिजो अस्ति भनौँ होइन, कारुणिक एउटा घटना घटेको छ। ती युवा जसले आत्मदाह गरे, अहिले नेपाल देश नै एकदमै चिन्तित छ, रुएको छ भनौँ होइन।
एउटा मजदुर मान्छेले अब एउटा डेलिभर गर्ने, खाना डेलिभर गर्ने मान्छेले गर्दै गर्दाखेरि एक खालको ट्राफिक नियम उल्लङ्घन भनौँ न होइन, त्यस्तो ठाउँमा राख्दाखेरि ट्राफिक जरिमाना चाहिँ 1 लाखसम्म गरिदिँदाखेरि चाहिँ उसले चाहिँ अब जीवनभर त 1 लाख रुपियाँ कमाउँदैन थियो होला उसले। उसलाई त्यो जरिमाना लागेपछि चाहिँ सरकारले गरेको जुन अन्याय र अत्याचार हो, जुन सरकारको नीति सम्बन्धी, त्योप्रति चाहिँ उहाँले विरोध जनाउँदै उहाँले आत्मदाह गरे, जसको कारणले गर्दा चाहिँ ती एउटा व्यक्ति जलेकोमा फगत हाम्रो आपत्ति होइन, आम जनता, आम नेपाली जनता, आम नेपाली मजदुर, आम चाहिँ श्रमिकहरू, आम विपन्न वर्गहरू चाहिँ त्यो सरकारले गरेको निर्णयमा चाहिँ एक खालको हामी सबैको आपत्ति हो। त्यसमा हर्क साम्पाङ आफैले पनि आपत्ति जनाइरहेको अवस्था छ। सरकार जनतालाई कर तिराउने भनेको त उसले तिर्न सक्ने हैसियतले गर्ने हो नि त। जनतालाई चाहिँ आत्मदाह गराउनेसम्मको नियम लगाएर गर्दाखेरि त्यो चाहिँ राम्रो होइन। अहिलेसम्म यत्रो मैले जन्मेको 51-52 वर्ष भयो, त्यतिखेर उमेरसम्म यसरी जरिमाना भन्ने थाहा थिएन। जरिमाना भनेको चाहिँ तपाईँको उसलाई चाहिँ फाइन भन्ने कुरा चाहिँ 500, 1000 होइन, 1500, 2000, 2000सम्म पनि भन्ने सुनेको छैन, 1000सम्म होला भन्ने लागेको छ मलाई होइन। त्यसो भए गराउँदाखेरि उसलाई चाहिँ चेतावनी दिने कुरा हो नि होइन र। हामी रोजगारी चाहिँ नदिने, पहिला रोजगारी मार्ने होइन, विदेशतिर जान बाध्य बनाउने, स्वास्थ्य शिक्षालाई तहसनहस बनाउने, अनि बेरोजगार बनाइसकेपछि बल्ल अनि फाइन लगाउने भनेपछि त उसलाई हरेक क्षेत्रबाट चाहिँ एउटा केही गर्छु, केही गरेर खान्छु, मिहिनेत गरेर खान्छु भन्ने व्यक्तिलाई चाहिँ आत्मदाह गर्न चाहिँ बाध्य बनायो नि त सरकारले त। त्यसको विरुद्धमा चाहिँ माननीय हर्क साम्पाङले बोलेको कुरा हो र हामी सबैको आवाज पनि हो। जो कोहीले 1 लाख रुपियाँ जरिमाना तिर्न सक्छ र?
सक्दैन नि।
एउटा भाडामा लिएको मोटरसाइकल, भाडामा चलाउँदै गरेको साइकलमा, भाडामा चलाउँदै गरेको गाडीमा मजदुर गरेर मिहिनेत गरेर उसले जीवनयापन गर्दैछ, आफ्नो फ्यामिली परिवारलाई जीवनयापन गराउँदैछ भने त्यस्तो मान्छेले 1 लाख रुपियाँ जरिमाना तिर्न सक्छ? सक्दैन नि त। तर ती तमाम ती नियमहरू चाहिँ एउटा हुने खाने मान्छेको लागि हो होइन, तर ती मजदुर, विपन्न, असहाय, बेसहारा मान्छेको लागि त त्यो होइन। त्यसो हुनाले गर्दा ती एउटा गणेश नेपाली व्यक्तिले हिजो आत्मदाह गरे, त्यो चाहिँ अत्यन्त दुःख दयनीय र एकदमै भनौँ न यो त इतिहास नै कोही पहिलो होला जस्तो लाग्छ मलाई। अरू अन्य कुराहरूमा विरोधहरू गरे गर्ने कुरामा, जुलुसमा, आन्दोलनमा धेरै मान्छेहरू मऱ्यो होला, तर जरिमानाकै कारणले मरेको भनेको चाहिँ यो गणेश नेपाली हो नि त होइन। त्यही हुनाले यो चाहिँ राम्रो पक्ष होइन। सरकारले यसलाई सच्याउनुपर्छ, सचिनुपर्छ। कतिको पक्षमा भनाइ होला, मान्छेलाई त टाइट गरिएन भने, मान्छेलाई चाहिँ के अरे नियम कानुन लादिएन भने चाहिँ मान्छेहरू लाइनमा नआउने रहेछ, थेत्तरो भएको छ भन्ने होला। थेत्तरो किन भइरहेछ त होइन? किन थेत्तरो किन भइरहेछ त? चोर्छ किन होइन मान्छेले, जनताले किन चोर्छ त भन्ने कुरा चाहिँ खान नपाएको चोर्नेलाई त रोजगारी दिनु पऱ्यो नि, हर्क साम्पाङले भने जस्तै। अब उसको चाहिँ कुनै पनि कुरा माध्यमहरू छैन, उसँग चाहिँ कुनै पनि आउने बाटो छैन भने ऊ मजदुर गर्छ। मजदुर गर्ने मान्छेलाई कि त दुई तहको नियम बनाउनु पऱ्यो, हुने खानेलाई त्यसरी चाहिँ करोडौँ तिराउँदा पनि भयो नि, तर विपन्न र मजदुरको विषयमा त सरकारले ध्यान दिनुपर्छ। विपन्न र मजदुर भनेको पनि जनता हो। त्यसो हुनाले गर्दाखेरि त्यो एउटा अलिकति समाजले नपचाउने खालको भएको हुनाले गर्दा त्यो घटना घटिरहेको छ। त्यो घटनाको चाहिँ हामी सरकारको निर्णयप्रति चाहिँ हाम्रो चाहिँ असहमति भन्नुपर्छ। यो त एउटा कस्तो हो भने चाहिँ मैले जे बोले नि हुन्छ, मैले जे गरे नि हुन्छ, मैले जे भने नि हुन्छ भन्ने खालको भयो क्या। त्यहाँ चाहिँ सांसदमा बहस हुनु पर्यो, सांसदमा चाहिँ छलफल हुनु पर्यो, सबै दलका के दलले चाहिँ सहमति जनाएर जानु पर्यो भन्दा पनि अहिले के भन्ने होला भने होइन, ती राष्ट्रिय संसदीय पार्टीले पनि त सहमति जनाएको छ नि, त्यो नियम त उनले पनि पास गरेको छ नि त भन्ने पनि होला। तर त्यो दुई तिहाई नजिकको सरकार, 182 सिटको सरकारले पास गरिसकेपछि त्यो विपक्षमा बस्नेले विरोध गर्न सिवाय अरू के गर्न सक्छ भन्नु त? सक्दैन नि त, लाचार छ नि त विपक्षी त। त्यो हिसाबले गर्दाखेरि चाहिँ सरकारले जनता नमर्ने गरी, जनतालाई दण्डित गर्दा पनि जनताको आत्मसम्मान नगुम्ने गरी गर्नुपर्छ भन्ने कुरा हो।
सर, अब यो जुन त्यो युवा मरे नि होइन, उसको मृत्यु भयो, अनि अब यसको दोष नेपाल सरकारलाई लाग्छ कि लाग्दैन? कस्तो छ नियमहरू?
अब आम जनतालाई हो भने लाग्थ्यो, आत्महत्या गर्न दुरुत्साहन गर्नेलाई भने नियम कानुन त त्यो नियम त के अरे केन्द्रित हुन्छ नि त होइन।
हो। उम्, उम्,
त्यहाँ फगत त्यो एउटा गणेश नेपाली मात्रै मरेन, उसले सर्भाइभ गरेर, उसले चाहिँ मिहिनेत गरेर, उसले श्रम गरेर बचाइरहेको आफ्नो फ्यामिली, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैजना मरेन, जसले कमाएर उसले त्यही मिहिनेत गरेर खान्थे।
उम्, उम्,
त्यसो हुनाले गर्दाखेरि के अरे सरकार व्यक्ति हो भने केन्द्रित भइसक्यो होइन, उसले आत्महत्या गर्न दुरुत्साहन गर्यो, तर सरकार आफैलाई कसले लाउने नियम कानुन भन्ने कुरा हुन्छ।
उम्, उम्, उम्,
तर एक दिन सरकारले त्यसको पनि गर्नुपर्छ, किनभने जेनजी आन्दोलनकामा चाहिँ गोली चलाउन लगायो, आदेश दियो भनेर चाहिँ केपी ओलीलाई जेल लगाइन्छ भने अहिलेको सरकारलाई पनि जेल नलगाउने त, एउटै नेपालको कानुन एउटै हो भने लाग्छ।
उम्, केपी। उम्, उम्, उम्,
अस्ति चाहिँ के अरे सुकुम्बासी हटाउँदै डोजर चलाउँदाखेरि त्यहाँ पनि चाहिँ मान्छेले आत्महत्या गरे होइन।
उम्,
ती कुराहरू सबै कुराहरू चाहिँ ती सरकारले जिम्मा लिनुपर्छ भन्ने कुरा हो।
उम्। जस नियम कानुन चाहिँ बालन सरकारलाई पनि लाग्यो त्यसको मतलब।
लाग्नुपर्छ नि, अहिले नलाग्ला, भोलि सत्ता बाहिर हुँदा लाग्छ त्यो।
उम्, उम्। आम्मामा। हर्क साम्पाङले पनि त यो विषयमा एकदमै खुलेर विरोध गरेका छन् होइन, स्ट्याटस मार्फत। हर्क साम्पाङले त अझ कडा रूपमा भनेका छन्, म आफैलाई आत्मदाह गरिदिन्छु भनेका छन्। स्ट्याटस तपाईँले हेर्नुभयो भने।
होइन, बाध्य नि, त्यो त प्रतिनिधिमूलक घटना हो।
हजुर।
अब बिस्तारै त्यही नियमलाई चाहिँ अदल बदल र फेरबदल गरेर व्यावहारिक नबनाउने हो भने ती तमाम विपन्न के अरे चाहिँ के अरे मजदुरहरूले चाहिँ आत्मदाह गर्न बाध्य हुनेछ।
उम्, उम्। त्यो नियम परिवर्तन गरेन भने होइन सर?
गरेन भने 1 लाख रुपियाँ कहाँबाट ल्याउने?
कति पो अब त्यो युवालाई जरिमाना गरेको थियो सर?
मैले सुनेको 1 लाख, अब तर कति हो 1 लाख रुपियाँ जरिमाना त आइरहेकै थियो त त्यतिखेर।
आम्मामा।
के अरे हाम्रो के अरे ज्ञानेन्द्र शाहीले त भनिरहेको थियो त।
उम्,
त्यसरी नियम लगाउनुपर्छ भने सरकारले गर्नुपर्ने दायित्व पनि पुरा गर्नुपर्छ भनेर त्यत्रो सदनमा उठाएको कुरा छ नि त होइन।
उम्,
त्यति विरोध गर्दा गर्दा पनि त्यसलाई कार्यान्वयनतिर गर्ने, लागूतिर लाने भन्ने कुरा चाहिँ त्यो गलत छ भन्ने कुरा हो।
उम्। अब सरकारले चाहिँ मनपरी गर्ने, हेर्नु न रोडहरू जे पाए त्यही छ, राम्रो छैन नि रोडहरू होइन सर?
राम्रो छैन, राम्रो छैन, सबै ठाउँ पुऱ्याउन नसक्ने, सुविधा दिन नसक्ने, तर कर र जरिमाना चाहिँ असल उपर गर्ने भनेपछि यो त एउटा टोले गुन्डा डनहरूले चाहिँ त्यहाँ दादा भत्ता उठाए जस्तो भयो क्या, सरकार होइन क्या, होइन।
उम्, उम्। हजुर। दादा भत्ता उठाउनु बन्द गर्नु पर्यो होइन सर?
दादा भत्ता उठाउनु बन्द गर्नु पऱ्यो।
के अझै यसमा खुलेर कुरा गर्नु सर, अझै यो विषयमा।
यसमा मैले बोल्ने कुरा नै यति नै हो, प्रतिनिधिमूलक कुरा हो। सरकारले यो कुरालाई सचिनुपर्छ, सच्याउनुपर्छ।
उहुँ,
सायद यो घटनाले सरकारको ध्यान पनि आकर्षण भइसकेको पनि होला होइन।
उहुँ,
अनि त्यसो हुनाले उसले तिर्ने करको कति पर्सेन्ट हो नि त तिर्नु पर्ने त जरिमाना त होइन र।
उम्, हो।
अनि मनपरी गरिदिने, 1 लाख राखिदिने, 1 करोड राखिदिने, 10,000 राखिदिने, त्यस्तो होइन नि त।
उम्,
कुन क्षेत्रमा कति चाहिँ कर जरिमाना तिराउने भन्ने कुरा चाहिँ सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ क्या।
उम्, उम्,
अब अर्थशास्त्री दक्षिण एसियाकै टप भन्छ हाम्रो चाहिँ स्वर्णिम वाग्ले, उहाँले जेपिटी ल्याउँदा हुने होइन, उहाँले जे गर्दा पनि हुने जस्तो खालको कुराले गर्दाखेरि अहिले साँच्चै भने जनताहरू अत्यन्तै सरकारप्रति रुष्ट छ, आक्रोशित छ र आपत्ति पनि छ, घोर आपत पनि हामी गर्छौँ भन्ने कुरा।
उम्, उम्, उहुँ, उहुँ। यो अब यसले मेसेज के गयो सर, यो जुन घटना घट्यो नि देश बाहिर?
यसले सरकार म्याच्योर छैन, सरकारले समयअनुसार चल्न सकेन, के अरे सरकारलाई नियम कानुन चाहिँदैन जस्ता कुराहरूको चाहिँ एकदमै ध्यान आकर्षण हुन्छ यसबाट।
उहुँ। यो विदेशमा पनि त्यस्तै समाचार गयो होइन सर?
अब समाचार गयो, कुन विदेशमा यस्तो जरिमाना छ?
उम्, कहीँ पनि छैन नि।
कहीँ पनि छैन। हामी एउटा बलात्कारीलाई मृत्युदण्ड दिन नसक्ने सरकारले जनतालाई घुमाउरो तरिकाले मारेर मृत्युदण्ड दिइरहेछौँ हामीले।
उहुँ, उहुँ। अब अन्त्यमा सर के छ?
अन्त्यमा केही छैन। आज गुड मर्निङ, बिहानको छ।
उहुँ,
हाम्रो राजु भाइले बेलुका नै भेट्न कोसिस गरिरहेको थियो, म समयको अभावले गर्दा अहिले बिहान भेट्दैछु र म अहिले चाहिँ धरान 8 गुम्बामा भेटघाट कार्यक्रममा जाँदैछु र सम्पूर्णलाई धन्यवाद छ।
उहुँ, उहुँ, उहुँ।
मैले यो घटनाप्रति एक खालको मेरो धारणा राखेको छु, त्यसको लागि चाहिँ यहाँहरूले सच्याएर सुनिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
हजुर, म जानुपर्ने।
दर्शकवृन्दहरू, अहिले हाम्रो धनबहादुर राईज्यू हुनुहुन्छ।
उहाँले आफ्नो व्यक्तिगत धारणा राखिसक्नु भएको छ। तपाईँलाई पनि कस्तो लाग्यो घटना, म त्यसको बारेमा तपाईँले कमेन्टमा भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।